घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी निर्मला पन्त हत्या प्रकरणमा अब नेपाल प्रहरी कहाँ पुगेको छ र अपराधीहरूलाई पक्रनको लागि नेपाल प्रहरीलाई कति दिन लाग्ला, आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। पछिल्लो समय हाम्रो समाजमा बलात्कारको घटना ह्वात्तै बढेको छ, तर नेपाल प्रहरीले दोषीलाई अपराधीलाई पक्रेर कतिपयलाई कारवाही पनि गरेको छ, तर निर्मला पन्त हत्या प्रकरणमा भने नेपाल प्रहरीले अझै पनि अपराधीलाई पक्रन सकेको छैन। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाल प्रहरीका प्रवक्ता सैलेस थापा छेत्री, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु, र राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठक, यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
शैलेशजी, निर्मला हत्या प्रकरणमा नेपाल प्रहरी कहाँ पुगेको छ अपराधीलाई पक्रनको लागि?
जस्तो यहाँले अघि भन्नुभएको जस्तै यस वर्ष चाहिँ जबरजस्ती करानीका कतिपय केसेसहरू बढेको देखिन्छ। त्यो विगतको वर्षलाई आधार मानेर भन्ने हो भने झन्डै 30%, 30%ले बढेको देखिन्छ।
30% बढ्यो। कसरी बढ्यो, किन बढ्यो शैलेशजी,
बढ्नुका थुप्रै कारणहरू छन्।
के कारण छ भन्नुहोस् न, जनता जान्न चाहन्छन्।
जस्तो पहिलो कारण त मैले के भने भन्दा प्रहरी प्रधान कार्यालयले महिलाहरूको अस्मिताहरू, नेगोसिएसनका चिजहरू हुनुहुन्न, यो दर्ता हुनुपर्छ भनेर मातहत सबैलाई सर्कुलर गर्यो र त्यो अनुसार पनि दर्ता हुने, अभिलेखीकृत हुने क्रम बढ्यो। दोस्रो कुरो महिलाहरूमा इम्पावरनेस आएको छ, उहाँहरू सचेत हुनुहुन्छ, पीडा सहेर बस्ने होइन, हामीले अभियुक्तलाई सजाय दिलाउनुपर्छ भनेर उहाँहरू नै अग्रसर भएर पनि बाहिर आउनु भएको छ र सामाजिक कलङ्कको रूपमा लुकेर बसेका चिजहरू अहिले सतहमा देखा परेका छन्। त्यसले पनि यो केसलाई बढाउनको निम्ति मद्दत पुर्याएको छ। तेस्रो कुरो भनेको अहिले स्काई हेज नो लिमिट भन्छ, हामी इन्टरनेटबाट एक प्रकारको संसारभरि एक्सेस गरिरहेका छौँ। कतिपय किशोर किशोरी उमेरका त्यो भएका मानिसहरूले के गरिरहेछन् त भन्दा ल्यापटप चलाइरहनु भएको छ, स्मार्टफोन चलाइरहनु भएको छ, तर गार्जेनहरू उहाँहरूले कुन चाहिँ साइटमा एक्सेस गरिरहनु भएको छ भन्ने कुरामा वास्ता गरिरहनु भएको छैन। त्यसैले they are
त्यसो भए अभिभावकहरूको पनि कमी कमजोरी छ
अफकोर्स यसरी
बलात्कारको घटना बढ्नुमा।
बढ्नुमा अभिभावक, समाज, अझ प्रहरी, अन्य निकायहरू सबैको के छ त भन्दा सरोकारको विषय हो। यसलाई संयुक्त रूपमा अभियान थालेर हामीले रोकथाम गर्न अथवा न्यूनीकरण गर्न चाहिँ सक्छौँ।
होइन, तपाईँहरूले अभियान थाल्नु भएको छ, तर निर्मला पन्थको हत्यारालाई, बलात्कारीलाई किन पक्रन सक्नु भएन? आजसम्म 52-53 दिन भइसक्यो शैलेशजी, तपाईँहरू कहाँ चुक्नुभयो? नेपाल प्रहरी जस्तो जनताको आस्था र विश्वासमा धरोहरमा को रूपमा लिएको प्रहरी किन चुक्यो? सङ्गठन सशक्त प्रभावकारी सङ्गठन भन्नुहोस् त, जनता जान्न चाहन्छ।
ऋषिजीले भर्खरै भन्नुभएका प्रशंसाको निम्ति म नेपाल प्रहरीको तर्फबाट धन्यवाद भन्न चाहन्छु। मैले अनुसन्धानको क्रममा एउटा स्वीकार्नै पर्ने तथ्य के हो भने अनुसन्धानलाई सबुत प्रमाणले गाइड गर्छ। त्यो केसमा, निर्मला पन्तको केसमा निर्मला पन्तले कुनै पनि मोबाइल अथवा प्रविधि मैत्री उहाँको अवस्था देखिएन। भनेपछि हाम्रो अनुसन्धान गरिने दायराहरू के भयो, अलिकति जटिल भयो। मैले यहाँलाई निवेदन गर्न खोजेको के हो भने नेपाल प्रहरी, इभन प्रहरी महानिरीक्षकज्यू आफू स्वयं नै निर्मला पन्तको घरमा गएर उहाँको अभिभावकजनहरूसँग के भन्नुभएको छ भने we are committed, हामी यो केसलाई अन्तमा पुर्याउँछौँ, निष्कर्षमा पुर्याउँछौँ र अभियुक्तलाई कठघरामा ल्याउँछौँ। तर अनुसन्धान भनेको टाइम कन्ज्युमिङ हुन्छ, रिसोर्स कन्ज्युमिङ हुन्छ, हामीले यति दिन भनेर डेडलाइनमा अनुसन्धान सक्न सक्दैनौँ। We are very much dedicated to open.
होइन शैलेशजी, तपाईँलाई थाहा छ नेपाल प्रहरीले ठुल्ठुला छन् अपराधीहरूलाई पनि पक्रेको छ, तर आज निर्मला पन्थलाई बलात्कार गरेर हत्या गर्नेलाई नेपाल प्रहरीले संरक्षण गरेको छ, लुकाएको छ, नेपाल प्रहरी यसमा संलग्न छ भनेर आरोप किन खेपिरहेको छ?
हजुर,
किनभने जिल्लाको एसपीले मिलाउनु पर्ने काम हो नि, एसपीले एक्सन गर्नुपर्ने काम हो नि। आज यो राष्ट्रव्यापी रूपमा अभियानको रूपमा आउन सक्थेन नि, तपाईँहरूले त्यहाँ साँच्चीकै सिरियसली मुभ गरिदिएको भए।
ल यहाँले भनेको कुरो जस्तो फौजदारी न्याय प्रणालीको कुरा गर्ने हो भने जिल्ला प्रहरी कार्यालयलाई सबै जस्तो अपराधहरूको अनुसन्धान गर्ने अधिकार हुन्छ। त्यसकारण यो केसको अनुसन्धान पनि कसले गर्छ त भन्दा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले गर्छ।
र प्रहरी प्रधान कार्यालयले उसलाई के गर्न सक्छ त भन्दा विज्ञहरूको सहयोग पुर्याउन सक्छ अथवा प्राविधिक अनुसन्धानमा हेल्प गर्न सक्छ, यी लगायतका कामहरू गर्छ र त्यसमा नेपाल प्रहरी चुकेको छैन, त्यो चिज गरिरहेछ। मैले यहाँलाई सन्दर्भमा यस
तर एसपी विष्टले त होइन नक्कली अपराध,
म विष्टजीको भूमिकाको बारेमा पनि यहाँसँग प्रस्तुत भयो। जस्तो प्रहरी प्रधान कार्यालयले उसलाई निलम्बनको निम्ति सिफारिस गर्दाखेरि दुईटा कुरो भनेको छ। पहिलो कुरो चाहिँ के हो त भन्दा निर्मला पन्त मिसिङ भएपछि भएको रिपोर्टमा पुलिसको रेस्पोन्स बिट रिलक्टेन्ट भयो, that's why he should be punished नै। अर्को कुरो गर्नुहुन्छ भने दोस्रो प्रकरणमा चाहिँ के भयो त भन्दा पीडित परिवारसँग प्रहरीको जुन लेभलको कम्युनिकेसन हुन्थ्यो त्यसमा चाहिँ ल्याकिङ देखियो। यी चिजहरूका कारण हामीले के गरेका छौँ त तत्कालीन प्रहरी प्रमुखलाई निलम्बन गरेको छ र उहाँमाथि छानबिन।
तर तपाईँले पहिले निलम्बन गर्नु पर्थ्यो नि त विष्टजीलाई, एसपी साहबलाई।
हामी एकजनाको
10 गते बलात्कार भयो, तपाईँलाई थाहा छ, हत्या भइसकेपछि तपाईँहरूले किन त्यत्रो दिन लाग्नुभयो अनुसन्धानको लागि? तत्कालै तपाईँहरूले एक्सन गर्न सक्नुहुन्थेन?
होइन, जस्तो
नेपाल प्रहरी त प्रत्येक दिन जनताको घरमा पुग्ने संस्था हो नि, सङ्गठन हो नि।
मैले एउटा कुरो के भन्नु भने जब त्यो घटना घट्यो त्यसलाई प्रहरी प्रधान कार्यालयले संवेदनशील रूपमा लिएको छ र त्यसको भेरी नेक्स्ट डे सिआइबीको टोली यहाँबाट केन्द्रबाट हामीले त्यहाँ परिचालन गरेका छौँ। त्यसकारण नेपाल प्रहरी यो केस बाहिर सतहमा आएर विरोध सुरु भएपछि मात्रै सक्रिय भएको होइन।
तर जिल्लाको एसपीले त राम्रो काम गर्नु भएन नि त विष्टजीले, दिल्ली विष्टजीले त।
त्यसै भएर उहाँ अहिले कारवाहीको दायरामा हुनुहुन्छ र उहाँ हामी कारवाही गर्नको निम्ति उहाँमाथि छानबिन गरिरहेछौँ। एउटा मान्छे बदमास
तर तपाईँहरूले निलम्बन मात्र गर्नु भएको छ नि, उहाँलाई त सजाय दिनुपर्छ भन्ने जनताको माग छ नि।
होइन, निलम्बन भनेको के हो त भन्दा सजायको प्रक्रियामा रहेको अवस्थामा उपलब्ध सबुत प्रमाणहरू मेटाउन नसकोस् भन्ने एउटा इन्ट्रिम अवस्था हो।
शैलेशजी,
यसले चाहिँ उहाँलाई हामी के गरिरहेछौँ, छानबिनको दायरामा ल्याएछौँ। छानबिनले उहाँको कसुर प्रमाणित भयो भने कसुरको मात्रा अनुसार उहाँलाई सजाय हुन्छ।
सुदीपजी, नेपाल प्रहरीको भूमिका सन्तोषजनक छ
यो घटनामा छैन।
किन छैन भन्नुहोस् त? नेपाल प्रहरी कहाँ चुक्यो?
अब कञ्चनपुरको घटना अघि पनि कुरा आयो, 10 गते घटना भयो, 11-12 मा कुरा उठिसकेको छ। लास यो प्रहरीकोमा त्यहाँको जुन वडा इलाका प्रहरी थियो त्यहाँ साँझ 12 बजे पुगे पनि प्रहरीले टाइमली चाहिँ एक्सन गर्नु पर्थ्यो भन्ने कुरा यस हिसाबले पनि स्वीकार्नुभयो। र त्यसपछि अनुसन्धानका घटनाहरूमा प्रक्रियाहरूमा पनि प्रहरीको इफेक्टिभ एफोर्ट भएन भन्ने कुरा उठाउनुभयो। त्यति मात्रै होइन, कहाँ चुकिया छ भन्दाखेरि भोलिपल्ट जब शव फेला पर्यो 9-10 बजे, त्यो शवलाई चाहिँ सुरक्षित गर्ने, त्यसलाई चाहिँ तत्काल लिन सक्ने सबुत प्रमाणहरूलाई चाहिँ सुरक्षित पार्ने काममा पनि प्रहरी चुकेको छ। जस्तो कि हामी सबैले हेऱ्यौँ त्यो सुरुवाल धोएको अवस्था छ, संवेदनशील अङ्ग।
त्यसो भए सबै प्रमाण नष्ट गर्न नेपाल प्रहरी लाग्यो भनेर तपाईँले भन्न खोज्नु भएको सुदीप पाठकजी?
म चाहिँ यो घटनालाई कसरी हेरिरहेको छु भन्दाखेरि
व्याख्या नगरिकन भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ।
हो, कञ्चनपुरको प्रहरी प्रमुख जसको बारेमा विभिन्न चर्चा परिचर्चा र टिप्पणी आइरहेछ, उहाँ चाहिँ सुरुदेखि संवेदनशील हुनुहुन्न। प्रहरीको प्रमुख काम भनेको शान्ति सुरक्षा दिनु, अपराधलाई नियन्त्रण गर्नु र अपराध र घटना घटेमा अनुसन्धान गरेर अपराधी दोषी पत्ता लगाउनु। यहाँनिर सुरुदेखि नै हेर्नुहोस् तपाईँ, घटना घट्यो, रेप भयो, रेप भइसकेपछि हामीले एउटा शब्द प्रयोग गरेका थियौँ, लापरवाही भयो त्यहाँको प्रहरी, जिल्ला प्रहरी प्रमुखको नेग्लिजेन्स भयो भनेर 13 गते नै हामीले बोलेका छौँ।
होइन, तपाईँले पनि त बोल्नु मात्रै भएको छ, राष्ट्रिय मानवाधिकार आयोगले पनि बोलेको मात्रै छ, तर तपाईँहरूले चाहिँ नि जसरी अनुगमन गर्नुपर्थ्यो त्यसमा अनुगमन गर्नु भएको छैन सुदीप पाठकजी, त्यसमा तपाईँहरू चुक्नु भएको छ।
र तपाईँको चाहिँ मलाई चाहिँ के अनुभव छ भने हामी यसरी जाउँ, हामीले निरन्तर प्रहरी प्रमुख त्यहाँको जिल्लाको प्रमुख जिल्ला अधिकारीसँग निरन्तर सोधिरहेछौँ। टोली हाम्रो दोस्रो दिन पुगेको छ र उसले आफ्नो गर्नुपर्ने अनुगमनको कार्यहरू गरेको छ। अब हामी यसलाई कसरी बुझौँ भने एउटा जघन्य अपराध भएको छ, त्यो अपराधको सही अनुसन्धान जिल्ला स्तरीय प्रहरीले गरेन, त्यो सही अनुसन्धान नभएको महसुस
जिल्ला स्तरीय मात्रै होइन, इलाका स्तरीय प्रहरीले सुल्झाउनु पर्ने समस्या हो यो, बलात्कारीलाई कारवाही गर्ने कुरा।
एकछिन अब जिल्लाले नगरेपछि अहिले यस हिसाबले भन्नुभयो जस्तै जब बिस्तारै यो इस्यु अहिले राष्ट्रव्यापी भएको छ, किन भएको छ भने अघि नै कुरा आयो, 1400 जति 1400 चान्चुन चाहिँ बलात्कारको घटनामा नेपाल प्रहरीमा जारी दरखास्त छ, प्रहरीले अनुसन्धान गरिरहेछ।
निर्मला पन्थको घटना घटिसकेपछि पनि महेन्द्रनगर र धनगढीमा 12वटा चाहिँ बलात्कारका घटनाहरू भएको छन्। अघि अब मूल कुरा के आउँछ भने प्रहरीको अनुसन्धानमा मान्छेले शङ्का गरे, आशंका गरे। प्रहरी जस्तो जिम्मेवार निकायको अनुसन्धानमा शङ्का उठिसकेपछि प्रहरीको केन्द्रीय जुन के हाम्रो केन्द्रीय जुन
होइन, त्यो त नेपाल प्रहरीले स्वीकारेकै छ नि, हाम्रो कमी कमजोरी भयो जिल्लाको भनेर कञ्चनपुरको एसपीलाई त कारवाही गरिसक्यो नि सुदीप पाठकजी।
अब त्यति भनेर पुग्दैन।
के गर्नुपर्छ भन्नुहोस् न त
अब त केन्द्रीय नेतृत्वले यो अनुसन्धानमा इफेक्टिभ एफोर्ट, एभिडेन्स बेस, वैज्ञानिक चाहिँ टुल्सहरू प्रयोग गरेर अपराधलाई हामीले चाहिँ पत्ता लगायौँ र यो दोषी रहेछ र यसलाई कारवाहीको प्रक्रियामा ढाल्यौँ भन्नेसम्म नेपाल प्रहरी पुग्नुपर्छ।
शैलेशजी, त्यतातिर नेपाल प्रहरी जान सक्छ अब?
जस्तो
प्रभावकारी रूपमा छ नि, छानबिन गर्न सक्छ?
सुदीप पाठक सरले भनेको कुरामा म के कुरामा सहमत छु भने हामी साइन्टिफिक टुल्स अपनाएरै अपराधको अनुसन्धान गरिरहेका छौँ। डिएनए डेभलप गर्ने अथवा डिएनए क्राइम सिनबाट लिने र अभियुक्तको डिएनएसँग म्याच गर्ने भनेको अहिले संसारमा चलेको सबैभन्दा अभूतपूर्व साइन्टिफिक उपलब्धिमध्ये
त्यो स्वतन्त्र निष्पक्ष हुन्छ, त्यहाँ धाँधली हुँदैन।
मजाले हुन्छ। त्यो स्वतन्त्र
धेरैले मलाई प्रश्न गरेका छन्, शैलेशजीलाई यो प्रश्न सोधिदिनुहोस् ऋषि धमलाजी, त्यसमा पनि चलखेल हुने हो कि, सम्झौता हुने हो कि, अपराधीहरू उम्कने हो कि?
प्लिज म यसमा स्पष्टै गरिदिउँ। जस्तो दिलीप विष्टको डिएनए हामीले त्यहाँबाट जाँच गर्नको निम्ति अन्य निकायमा होइन, केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालामा पठायौँ। त्यो भनेको प्रहरीकै युनिट हो। जिल्लाले के गर्यो त भन्दा पीडितको भेजाइनल स्वाब पठायो। हामीले दुईटा म्याचिङ गऱ्यौँ र जिल्लाले अभियुक्त ठहरेको मान्छेसँग मिलेन भनेर प्रहरीले नै भन्या हो। हाम्रो स्थानीय निकायले गरेको काम गलत भयो। डिएनए मिलेन भनेर रिपोर्ट कुनै स्वतन्त्र निकायले दिया होइन, प्रहरीकै एउटा अङ्गले दिया हो। त्यसकारण हामी कति निष्पक्ष छौँ भन्ने कुरा यो कुराले पनि पुष्टि गर्छ। अब अन्य प्रसङ्गको कुरा गर्नुहुन्छ भने जस्तो तपाईँले अन्य जस्तो अटप्सीको कुरा आउँछ, साइन्टिफिक टुल्सको कुरा गर्दाखेरि अलिकति कुरा गर्दाखेरि हामी IT base गरेर इन्भेस्टिगेसन गर्छौँ, त्यो कुरो पनि त्यहाँ भएको छ। हेर्नुहोस्, हामीले कल डिटेलहरू निकालेको छौँ, बिटिएस भन्छौँ, मोबाइलको लोकेसनहरू निकालेका छौँ। यी सबै चिजलाई सँगै राख्यो भने न साइन्टिफिक इन्भेस्टिगेसन हुन्छ।
तर नष्ट भयो नि प्रमाण जति त सबै नेपाल प्रहरीले छ नि नष्ट गर्यो,
हजुर, जस्तो सरले उठाउनु, हजुर,
बाहिर चर्चा भइसकेको छ, प्रमाणहरू पनि आइसकेका छ। शैलेशजी, कसरी हामी आज जनतालाई चाहिँ आश्वस्त पार्न सक्छौँ अपराधी उम्काउँदैन भनेर, अपराधीलाई कारवाही गर्न सकिन्छ भनेर?
म फेरि तथ्याङ्कमै फर्केँ। जस्तो सुदीप सरले भनेको जस्तो लास्ट इयर हामीले 1480वटा जबरजस्ती करनीका मुद्दाहरू अनुसन्धान गऱ्यौँ। 1479वटा केसहरूमा त हामीले अभियुक्त पक्राउ गऱ्यौँ र अदालत समक्ष लग्यौँ। एउटा केस बरोबर 1479वटा केस त पटक्कै हुँदैन। त्यसकारण प्रहरीको मूल्याङ्कन हुनुपर्छ भने समग्रमा मूल्याङ्कन हुनुपर्छ। पिक्चरको सानो एउटा कर्नर हेरेर समग्र पिक्चरको बारेमा बोलिनु चाहिँ सायद सङ्गठनको निम्ति अन्याय हुन्छ।
तर तपाईँहरूमाथि दाग त लाग्यो नि, आरोप त लाग्यो नि
मैले फेरि पनि यहाँलाई के भने सङ्गठनको यहाँ सुन्नुहोस्, सङ्गठनको चरित्र के हुन्छ भने यो निश्चित गतिमा बहन्छ र त्यो गति सकिएपछि आफै पवित्र हुन्छ।
शैलेशजी, जनताको प्रश्न हो यो।
दाग लाग्यो, मैले मान्छु तपाईँले भनेको कुरो। जस्तो व्हाइट बोर्डमा यो भनेको के हो त भन्दा मैले पटक पटक भनेको छु, कालो डट हो, यसलाई हामी स्वीकार्छौँ, तर त्यस्तो डटहरूलाई मेट्ने इरेजर हामीसँग छ, हामी मेट्छौँ र सङ्गठन फेरि सेतो हुन्छ।
किनभने नेपाल प्रहरीको नारा छ सत्य सेवा सुरक्षण, त्यसलाई कार्यान्वयन गर्न नेपाल प्रहरी तयार छ।
यस, पक्का छ।
तर आज तपाईँहरूले नक्कली अपराधी खडा गर्नुभयो नि त दिलीप विष्टलाई, त्यो त गल्ती हो कि होइन भन्नुहोस् न?
मतलब
नेपाल प्रहरी जस्तो एउटा जनताको मनमा बसेको सङ्गठनले के नक्कली अपराधी खडा गर्न मिल्छ
मिल्दैन। मलाई यो कुरो भन्नको निम्ति कतै सङ्कोच छैन, तर मैले तपाईँलाई फेरि पनि भने त्यो मान्छे नक्कली हो भनेर कसले भन्यो भन्दा नेपाल प्रहरीले नै भन्यो।
शैलेशजी?
प्रमाणले त त्यही भन्छ नि। हामीले के स्वीकारेका छौँ, स्थानीय स्तरमा अनुसन्धानमा ढिलाइ भएको छ, लापरवाही भएको छ, गल्ती भएको छ, त्यो कुरोलाई केन्द्रले रियलाइज गरेको छ र उसले के गरेको छ त भन्दा सम्बन्धित अधिकृतलाई कारबाहीको दायरामा लिएर आएको छ, त्यो कारबाही पनि गर्छ, हामी त्यसको रिजल्ट सार्वजनिक पनि गर्छौँ, हामी लुकाउँदैनौँ र यसले नेपाल प्रहरीलाई ठुलो लेसन लर्न भएको छ र आगामी दिनमा यो लेसनबाट हामी सिक्छौँ।
किनभने तपाईँहरू पनि अग्नि परीक्षामा हुनुहुन्छ है। तपाईँहरूले यो पाठ यदि साँच्चीकै रियलाइजेसन गर्नुभयो, सिक्नुभयो भने नेपाल प्रहरीलाई पनि फाइदा छ, तर अपराधी बचाउन लाग्नुभयो भने यो ठुलो सङ्गठनमा छ नि, ठुलो प्रश्नहरू खडा हुन्छ है शैलेशजी।
म तपाईँलाई स्पष्टै भन्छु, मेरो यो पेसामा 26 वर्ष भयो, एउटै घटनाले नेपाल प्रहरीको छविमा यति धेरै क्षयकरण सायदै भएको थिएन। त्यसकारण हामीले यसलाई गम्भीरतापूर्वक ल्याएका छौँ र यसमा कसैले उन्मुक्ति पाउँदैन र अभियुक्त हामी सार्वजनिक गर्छौँ।
कति दिनभित्र गर्नुहुन्छ अभियुक्त सार्वजनिक?
मैले फेरि पनि यहाँहरूलाई भने अनुसन्धान भनेको डेडलाइन हुँदैन।
त्यसको एउटा सीमा बताइदिनुहोस् न। आज ऋषि धमलाजी 10 दिनभित्र 15 दिनभित्र गर्न सक्छौँ भनेर जनता जान्न चाहन्छन् कार्यक्रममा, तपाईँ बताइदिनु शैलेशजी।
धमलाजी, यहाँलाई भन्दा हतारो हामीलाई छ सार्वजनिक गर्ने, तर फेरि हतारो गरेर हामी अर्को गल्ती गर्न चाहँदैनौँ। त्यसकारण अनुसन्धानको निम्ति टाइम लाग्छ। हामी सही गतितिरै छौँ, सही दिशातिरै छौँ। प्रहरी प्रधान कार्यालय, प्रहरी महानिरीक्षक आफै यसमा इन्ट्रेस्टेड हुनुहुन्छ। उहाँले थप के गर्न सकिन्छ, केन्द्रबाट सहयोग गर्न सकिन्छ भनेर सहयोग पुर्याइरहनु भएको छ। अहिले यहाँले हेर्नुभयो भने अपराध अनुसन्धान पनि हेर्ने गरी तोकिएका धिरु बस्नेत प्रहरी नायब महानिरीक्षकज्यूलाई हामीले प्रहरीको भूमिका त्यो केसमा के रह्यो त भनेर प्रहरी माथि नै छानबिन गर्ने जिम्मेवारी दिएका छौँ। त्यो भनेको के हो त भन्ने हामीले गरेको दायित्व बोध हो।
किनभने तपाईँले दुई चारजनालाई 8-10 जना निलम्बन गरेर मात्रै समस्याको समाधान त हुँदैन यो घटनामा।
मैले फेरि पनि यहाँलाई भने,
दोषी छ भने तिनीहरूलाई तत्काल जेल हाल्न सक्नुहुन्छ तपाईँहरू,
कसैलाई पनि तत्काल जेल हाल्नु मिल्दैन। उसको
तर जनताको आवाज त छ नि शैलेशजी, उनीहरूलाई जेल हाल अनि मात्र बयान ल्याऊ।
कसुर प्रमाणित हुन्छ भने अफकोर्स ऊ जेल जान्छ। अहिलेको हेर्नुहोस्, कानुनी राज्यमा म इमोसनले कसैलाई जेल हाल्नुपर्छ भन्ने पक्षमा छैन र त्यो गर्नु पनि हुन्न। हामी सबुत बेस अनुसन्धान गर्नुपर्छ र कसुरको मात्रा हेरी उसले सजाय पाउनुपर्छ।
तर तपाईँहरूले छ नि एसपी दिल्ली विष्टसँग यदि बयान लिनुभयो भने यो घटनाको त सबै पर्दाफास हुन्छ नि त।
उसैलाई बयान लिने गरेर हामी कहाँ प्रहरी प्रधान कार्यालयमा उच्च स्तरीय अधिकृत सम्मिलित समिति नै गठन भएको छ, उसले लिइरहेछ।
शैलेशजी
अब यो कुरो हामीले बाहिर जानु
आज खुलासा गरिदिनुहोस् न, बयानमा दिल्ली विष्टजीले के भनिरहनु भएको छ त यो घटनाको बारेमा, को को दोषी हो भनेर उहाँले इङ्गित गर्नु भएको छ त?
होइन, त्यो मैले छानबिन समिति गठन भइरहेछ।
मेयरको छोरोको नाम आएको छ, उहाँको छोरोको नाम आएको छ होइन, रोशनीको नाम आएको छ, धेरैको नामहरू आएको छ नि, बबिता बमको नाम आएको छ, धेरैको चर्चा सुरु भएको छ क्या।
मैले तपाईँलाई फेरि पनि भने, हेर्नुहोस्, सबुत सङ्कलन गर्ने क्रममा हामीले होइन, मैले
शैलेशजी तपाईँ त एउटा राम्रो अनुभवी प्रहरी छ नि, अधिकृत हो नि,
thank you, यहाँले मलाई राम्रो भनिदिनु भयो, तर मैले यहाँलाई
किनभने तपाईँसँग जुन किसिमको काम गर्ने शैली र क्षमता छ त्यसको म सम्मानै गर्छु, तर आज तपाईँले खुलस्त बताइदिनुहोस्, जनतालाई भनिदिनुहोस्।
मैले खुलस्त बताउन मिल्ने कुराहरू भनिदिन्छु। जस्तो हामीले के गर्यौँ भन्दा अहिले यहाँले व्यक्त गर्नुभएका नामहरूमध्ये दिल्ली विष्ट प्रहरी उपरीक्षक तत्कालीन, त्यसपछि मेयरको छोरा भतिजा, त्यसपछि एसपी साहबको छोरा, यी तिनजनाको पनि डिएनए टेस्टको निम्ति हामीले ब्लड स्याम्पलहरू कलेक्ट गरेका छौँ।
कति लाग्छ त्यो रिपोर्ट आउनको लागि? अब
मोटामोटी 2 हप्ता लाग्छ। त्यो तपाईँले गुगल सर्च गरेर हेर्नुभयो भने हुन्छ, त्यो हामीले ढाँट्ने कुरै छैन।
2 हप्ता लाग्छ। सुदीपजी, उहाँको कुराबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ आज?
अब यहाँ
मानवाधिकार आयोगको एउटा सदस्यको नाताले ठ्याक्कै भन्नुहोस्, व्याख्या नगरिकन।
होइन, प्रश्न के आउँछ भने यो घटनामा आज पनि पीडितका चाहिँ आमा बुवा र केही मानिसहरू काठमाडौँ आउनु भएको छ, किन आए? अहिले पनि शङ्का छ, अहिले पनि अविश्वास छ।
तर आजबाट उनीहरूले छ नि विश्वासको वातावरण बनाए।
त्यसकारण
मेरो कार्यक्रम धमलाको हमलामा उनीहरूले स्पष्ट रूपमा भने, ऋषि धमलाजी, नेपाल प्रहरीप्रति हाम्रो आस्था छ, विश्वास छ, सर्वेन्द्र खनालसँग हामीले हिजो अन्तर्क्रिया गऱ्यौँ, उहाँले हामीलाई आश्वस्त पार्नु भएको छ, अब हामी घर फर्कन्छौँ, कञ्चनपुर जान्छौँ भनेर मेरो कार्यक्रममा आज उहाँले अन्तर्वार्ता दिनुभएको छ निर्मलाको आमा बुवाले।
ठिक छ,
त्यसले गर्दाखेरि वातावरण त पोजिटिभ बन्यो नि।
वातावरण बन्नुपर्छ। तर यहाँनिर मूल सवाल के छ भन्दाखेरि धेरै कुरामा यो घटनापछि अघि नै कुरा आयो, नेपाल प्रहरीमा एकपटक फेरि हामीले गम्भीर भएर सोच्ने बेला आयो। केमा भन्दा प्रहरीको लामो व्यावसायिक अनुभवमा कहाँ कहाँ हाम्रा चाहिँ रेगुलर चाहिँ एफर्टहरू हुनुपर्थ्यो अनुसन्धानमा, कहाँ कहाँ हामीले आफूलाई नियमित सुधारिरहनु पर्थ्यो, कस्ता कस्ता कुराहरूमा विशेष दक्ष प्रहरीलाई हामीले खटाउनु पर्थ्यो र एउटा जिल्लाको प्रहरी प्रमुख हुन न्यूनतम उसको उहाँहरूको मेकानिजम छ, योग्यता छ, यति तालिम हुनुपर्ने, यस्तो अनुभव हुनुपर्ने त्यो छ। तर 77 जिल्लाको प्रहरी प्रमुखले कुरा कञ्चनपुरको मात्रै होइन, एउटा एसपीको लापरवाही अथवा एउटा एसपीले घटनालाई दबाउन खोजे मात्रै होइन, अपराध अपराध हो, असाध्यै ठुलो घटना हो। अर्को एसपीले गर्दैन भन्ने ग्यारेन्टी उहाँले पनि दिन नसक्नु होला, विश्वास हो। तर यस घटनाले के गर्छ भने नेपाल प्रहरीभित्र 77वटै जिल्लाको जिल्ला प्रहरी प्रमुखका सन्दर्भमा प्रश्न उठ्न सक्छ। प्रहरीको नियमित अनुसन्धानका विधिहरू त्यहाँ राम्रा छन्, सुधार्नुपर्छ भने सुधार्ने कुराहरू पनि उठ्न सक्छ। त्यहाँ वैज्ञानिक उपकरणको आवश्यकता छ भने त्यो पनि पुर्याउनुपर्छ, तर त्यति मात्रै भएर पुग्दो रहन्छ। पहिलो कुरा हो इच्छा शक्ति।
त्यो इच्छा शक्ति नेपाल प्रहरीमा छैन भनेर हामीले भन्न सक्छौँ र आजको दिनमा सुदीप पाठकजी,
प्रहरी त्यो भन्न सकिँदैन जबसम्म घटनाको सत्य तथ्य र अपराधी बाहिर ल्याउन सकिँदैन तबसम्म बिग प्रश्न रहिरहन्छ।
शैलेशजी, धेरैले तपाईँहरूलाई हेरेका छन्। 3 करोड जनताको साझा सङ्गठन हो नेपाल प्रहरी सुरक्षाको लागि। तर तपाईँहरूले पछिल्लो समय अनुसन्धानको कुरा गर्दाखेरि मलाई धेरैले भनेका छन् होइन, यहाँ प्रश्न पनि टिपाएका छन्, अनुसन्धानमा तपाईँहरूले निर्दोषलाई पक्राउ गर्नुहुन्छ र ठुल्ठुलो छ नि दबाब दिएर यातना दिनुहुन्छ भन्ने आरोप छ नि, किन यातना दिनुहुन्छ भन्नुहोस् त?
होइन, मैले तपाईँलाई के भने भन्दा,
होइन, दिलीप विष्टले सार्वजनिक गरेका छन् मलाई यातना दियो भनेर रोएर भनेका छन्।
होइन, मैले त्यही त के भनिरहेको छु भने मानव अधिकारप्रति नेपाल प्रहरी प्रतिबद्ध छ। हाम्रा सबै अधिकृतहरू मानव अधिकारका सबैजसो प्रशिक्षणबाट दीक्षित भएर बाहिरिएका छन्।
21औं शताब्दीको नेपाल प्रहरी हो।
त्यही मैले यहाँलाई यातना दिनु भनेको संविधान त त्यो के हो त भन्दा मौलिक अधिकारको हनन पनि हो।
अब यातना दिएर तपाईँहरूले छ नि अपराध हो नि त्यो त, महाअपराध हो। अब त यातना दिनु त,
यातना हामी दिँदैनौँ। मैले तपाईँको टेलिभिजन मार्फत भने जो प्रहरी अधिकृतहरू,
तर दिएको छ होइन, तपाईँले भन्नुभयो दिँदैनौ, तर दिएको छ। जिल्लाको तपाईँलाई संरचना कुरा गर्दाखेरि आज पनि त्यो घटना दोहोरिरहेछ शैलेशजी,
मैले तपाईँलाई फेरि पनि भने हेर्नुहोस्, नीतिगत रूपमा नेपाल प्रहरीले यातना दिँदैन। व्यक्तिगत रूपमा कुनै अधिकृतहरू यातना दिने क्रममा इन्भल्भ छन् भने तिनीहरूलाई मजाले कारवाही।
त्यसलाई कारवाही हुन्छ?
मलाई यो वर्षको भनौँ, हामीले यो वर्ष 2265 जना फर्स्ट क्लास अफिसरदेखि 2265 जनालाई विभिन्न कारवाही गरेका छौँ र तीमध्ये झन्डै झन्डै 300 जना बर्खास्तमा परेका छन्। मैले मेरो अफिसरहरू सबै दुधले धोएका छन् भनिनँ, तर मेरो सङ्गठनमा कोही मान्छेले अपराध गर्छ भने त्यसले उन्मुक्ति पाउँदैन भन्ने कुरा यो तथ्याङ्कले देखाउँछ।
त्यो नपाओस् है, उन्मुक्ति कसैले पनि नपाओस् शैलेशजी, जोसुकै होस् त्यसलाई कानुनी कटघरामा उभ्याउनै पर्छ।
पाउँदैन। मैले यहाँलाई स्पष्टै रूपमा उभ्याइन्छ, त्यो उभिन्छ।
निलम्बन गरेर मात्रै हुँदैन, जेल जानको लागि पनि छ नि तपाईँले वातावरण सिर्जना गर्नुपर्छ।
निलम्बन त सजाय नै होइन ऋषिजी, निलम्बन भनेको त सजाय नै होइन, सजाय गर्ने प्रक्रियाभित्रको इन्क्युबेसन पिरियड हो। उसलाई त्यो अवधिमा छानबिन गरिन्छ र त्यसपछि कसुरको मात्रा अनुसार सजाय हुन्छ। मैले यहाँलाई निलम्बन मात्रै गरेर नछोड्नुहोस् भनेको प्रसङ्गमा यो कुरा भनेँ।
किनभने मलाई धेरैले भनेका छन् शैलेशजी, त्यो शक्तिशाली व्यक्ति को होला? सरकारभन्दा ठुलो, गृहमन्त्रीभन्दा ठुलो, आइजिपीभन्दा ठुलो, प्रधानमन्त्रीभन्दा ठुलो, जसलाई पक्र्न नेपाल प्रहरीले सकेन।
होइन, त्यो शक्तिशाली भएर पक्रिन नसकेको होइन, म तपाईँलाई भनिदिउँ। जबरजस्ती करनी जस्तो जघन्य मुद्दामा जहाँ मृत्यु पनि भएको छ एउटा अबला बालिकाको, त्यो अवस्थामा कुनै पनि शक्तिशाली मान्छे गिरफ्तारबाट बच्न सक्छ भन्ने भ्रम पाल्नु हुँदैन, त्यो नेपाल प्रहरीले हुन दिँदैन। तर मैले यहाँलाई फेरि पनि भने, शक्तिशाली भन्दा पनि उसले जुन प्रकारले अपराध गर्यो, जुन प्रकारको अपराधमा प्राप्त हुनुपर्ने सबुतहरूको सङ्कलनमा तत्कालीन अवस्थामा हाम्रा प्रहरी कर्मचारीहरूले लापरवाही गरे, त्यसैले यो चिज अलिकति जटिल भएको हो। तर we gonna nab him, मैले यहाँलाई स्पष्टै भने।
किनभने मलाई धेरैले भनेका छन् निर्मलालाई न्याय दिनुपर्छ, त्यसमा नेपाल प्रहरी चुक्नु हुँदैन।
मेरो पनि त्यही उमेरको छोरी छ ऋषिजी। निर्मला असुरक्षित हुनु भनेको मेरो छोरी पनि असुरक्षित हुनु हो। म युनिफर्म फुकालेपछि तपाईँ जस्तै साधारण मान्छे हुन्छ र मेरो छोरीले पनि राज्यसँग सुरक्षा माग्छ। त्यसकारण निर्मलामाथिको अन्याय भनेको मेरो छोरीमाथिको पनि अन्याय हो। मैले त्यसरी बुझेको छु र मेरो प्रहरी सङ्गठनले पनि त्यसै गरी बुझेको छ।
किनभने कञ्चनपुरमा अझै पनि त्रास छ, सन्तास छ र निर्मला पन्तको बलात्कारपछि हत्या भएपछि त्यो ठाउँबाट मान्छेहरू हिँड्न छोडेका छन्। त्यहाँ सुरक्षाको प्रत्याभूति दिन नेपाल प्रहरीले साँच्चीकै के योजना बनाएको छ त? जनतालाई आश्वस्त पार्नको लागि चाहिँ आज तपाईँले लाखौँ नेपाली जनताले तपाईँलाई हेरिरहेका छन्, सुनिरहेका छन्। शैलेशजी,
मैले तपाईँलाई फेरि पनि स्पष्ट भने, कुनै पनि अपराधको दुईटा पार्ट हुन्छ, एउटा रोकथाम, एउटा अनुसन्धान। रोकथाम भनेको संयुक्त अभियान अन्तर्गत पर्छ, अनुसन्धान भनेको प्रहरीको एकल दायित्वभित्र पर्छ। मलाई यो भन्दाखेरि अलिकति असहज पनि फिल भइरहेको छ। हेर्नु, सुरक्षा दिने इन्फर्मल इन्टिटीहरू हुन्छ र फर्मल इन्टिटीहरू पनि हुन्छ। नेपाल प्रहरी भनेको के हो त भन्दा औपचारिक निकाय हो जसले सुरक्षा दिनुपर्छ। समाजमा नेपाल प्रहरीको अम्निबस प्रेजेन्ट हुँदैन। त्यस्तो अवस्थामा परिवार, तपाईँको गार्जियन, सँगै हिँड्ने सहयात्री र त्यो समाजको पनि नारीको सुरक्षामाथि एक प्रकारको भूमिका हुनुपर्छ। त्यसमा हामी ल्याकिङ गरिरहेछौँ कि किन भन्दा ऊ ब्रोड डेमा साथीको घर आएको छ, ब्रोड डेमा साथीको घरबाट फर्किरहेछ, पुलिसको उपस्थिति त्यहाँ छैन। ल मैले माने पुलिसबाट लापरवाही भयो,
तर होटल ओबराईमा गएको कुरा पनि आएको छ नि, 3जना केटीहरू गएको, त्यहाँ फोटो खिचाएको भनेर निर्मलाका आमा बुवाले भन्नुभएको छ नि।
तर समाजको अरू कम्पोनेन्टहरूको उपस्थिति पनि यो सम्बन्धमा पनि नेपाल प्रहरीले अनुसन्धान गरेको छ छैन।
प्रमाण नष्ट भएको छैन त्यहाँ, सिसी क्यामेरामा चाहिँ प्रमाण नष्ट भयो भन्ने कुरा आएको छ।
हामीले फोटोहरू कलेक्ट गरेको छ। होइन, होटेलको सम्बन्धमा पनि प्रहरीले अनुसन्धान गरेको छ। हेर्नुहोस्, हामीले कुन कुन कोणबाट अनुसन्धान गरेको छौँ भने निर्मला पन्त जब घरबाट निस्किसकेपछि पानी परेको छ, सामान्यतया एउटा स्वाभाविक आचरण मान्छेको के हुन्छ भने पानी परेपछि साइकल छोडेर नजिकको घरमा ओत लाग्न जाने हुन्छ। हामीले त्यो सम्भावित ओत लाग्ने घरहरूमा पनि हेरेका छौँ। त्यसकारण हामी के गरिरहेछौँ त भन्दा कुनै पनि ढुङ्गा पल्टाएर कम्प्लिटली नहेरेसम्म यो अनुसन्धान कम्प्लिट हुँदैन। हामी त्यसमा छौँ।
त्यसो भए बलात्कारमा को को सम्बन्ध छ भन्ने आधार अझै पनि नेपाल प्रहरीले दिन सकेको छैन।
मैले फेरि पनि भने राइट डिरेक्सनमा छौँ।
ठ्याक्कै सिधा प्रश्नको सिधा उत्तर दिँदाखेरि ठ्याक्कै भन्नुहोस्, अहिले तपाईँहरू छ नि बलात्कारीलाई समात्नको लागि निकट पुग्नु भएको छैन अनुसन्धानको कुरा गर्दाखेरि।
मैले अनुसन्धानको प्रसङ्गको बारेमा एउटा कुरो भनौँ। अनुसन्धान भनेको हामी त्यसलाई जिगज्याग पजल पनि भन्छौँ कि कहिलेकाहीँ तपाईँको नानीहरूले पनि पजल 3 घन्टामै मिलाउँछन्, कहिले 3 महिनासम्म पनि मिलाउन सक्दैनन् सेम पजल। अनुसन्धान भनेको लगभग त्यही हो। कहिलेकाहीँ तपाईँले एक्सपेक्टै नगरेको 3 दिनभित्रमा सबै सल्भ हुन्छ, जटिल ठानेको चिज। कहिलेकाहीँ सामान्य ठानेको चिज वर्षौँ पनि लाग्छ। अनुसन्धान त्यो हो। जस्तो म यहाँलाई उदाहरण दिउँ, जस्तो अघि हामीले इन्फर्मल कुरा गर्दाखेरि पनि न्यायाधीश बमज्यूको कुरा गऱ्यौँ, फादर ग्याफ्नेको कुरा गऱ्यौँ, रानीबारीको कुरा गऱ्यौँ, बडी खेलको कुरा गऱ्यौँ। It takes more than decade, झन्डै झन्डै दशक लागेका छन् यी अनुसन्धानमा। हामी यो अनुसन्धानमा त्यत्रो लगाउने पक्षमा छैनौँ।
यो चाहिँ तत्काल टुङ्गिन पर्छ है शैलेशजी, यसमा छ नि
मैले भने नि यसको हतारो ऋषिजी तपाईँलाई भन्दा हामीलाई छ। किन भन्दा यसले सङ्गठनलाई जुन हानि पुर्याएको छ त्यो कुरो तपाईँले बुझ्नु, मैले मानेको छु।
छिटो हुनुपर्छ है, ढिलो गर्नु हुँदैन है। जनता आज छ नि धैर्य गर्ने पक्षमा छैन, धैर्यताको बाँध टुट्न सक्छ जनताको। सुदीपजी,
हिजो र आजमा फरक छ। म नेपाल प्रहरीलाई आग्रह गर्छु, पहिलाका घटना र आजको घटनामा फरक छ।
घटना
अहिले नै कुरा आयो, पहिलाका केही घटनाहरूमा समय लाग्यो भनेर आजको यो घटनामा समय लगाउनु पर्छ या लाग्छ भन्ने मानसिकतामा हामीले काम गर्नु हुँदैन। हिजोको दिन देशभरि विरोध भएको छ। मान्छे अहिले पनि सत्य तथ्य आउँछ कि आउँदैन भन्नेमा आशंका व्यक्त गरिरहेछ मान्छेहरू। आशंका एकजनाले गरेका छैन, हजारौं सङ्ख्यामा मान्छे सडकमा आएछन्। यसले के बुझाउँछ भने दुईटा कुरा यसले बुझाउँछ। एउटा, नेपालमा शान्ति सुरक्षाको अवस्था कस्तो छ भन्ने प्रश्न उठेको छ। दोस्रो, यो घटनाले अरू अन्य घटनाहरू घट्दा ती पीडितहरूले के गर्लान् त? अहिले प्रश्न पनि उठेको थियो, के ती पीडित प्रहरी कहाँ जालान्? घटना घट्यो, पीडित भइयो, तर प्रहरीले चाहिँ
तर पीडितहरूको छ नि नेपाल प्रहरी बाहेक अरू ठाउँ छैन नि जानको लागि, न्यायको लागि त
छैन, एकदम छैन। त्यस कारणले गर्दाखेरि पीडित हो, ल एन्ड अर्डर।
अर्को विकल्प त छैन नि सुदीप पाठकजी।
मैले दुईटा कुरा उठाएँ। एउटा, मुलुकमा सबैले के विश्वास गर्नुपर्छ भने देशमा संविधान छ, कानुन छ, त्यसका इन्स्ट्रुमेन्ट छन्, प्रहरी छन्, तपाईँ हामी छौँ, सबै छौँ, र आम मानिस चाहिँ ढुक्कताका साथ शान्ति सुरक्षाको अनुभूति गर्ने वातावरण भइरहनुपर्छ। अघिल्ला घटना र यो घटना मैले फरक किन भने यो घटनाबाट मान्छेमा व्यापक शङ्का उठेको छ। यस कारणले के कसरी अब यो विज्ञता प्रहरीसँग छ, अपराध अनुसन्धानको विज्ञता प्रहरीसँग छ। प्रहरीले यसलाई अत्यन्त चाहिँ तीव्रताका साथ यो अनुसन्धानको निष्कर्ष चाहिँ आम नागरिकलाई दिनुपर्छ। एक। दोस्रो कुरा मलाई के लागिरहेछ भने धेरै कुरा अब हामीले सोच्ने बेला आयो। प्रहरी, टोटल प्रहरी सङ्गठन हाम्रो देशको जुन प्रहरी सङ्गठन हो। यो प्रहरी सङ्गठनले आगामी दिनहरूमा आफूलाई कसरी उपस्थित गराउने, त्यो शान्ति सुरक्षाको लागि, त्यो अपराध नियन्त्रणको लागि, त्यो जनतासँग मिलेर काम, जनताको विश्वास दिनको लागि कसरी गराउने। अर्को कुरा, नेपालमा लामो समय पछिल्लो 25-26 वर्ष हेर्नुहोस्, 46 पछि 62-63 पछि पनि यो 16-17 वर्ष हेर्नुहोस्, यो समयमा प्रहरीको टोटल हाम्रो सङ्गठनको एक्टिभिटीहरू, गतिविधिहरू, भूमिकाहरू प्रहरीलाई बेला बेलामा हरेस र निराश बनाउने जुन कोसिस भयो, यो पनि भएको छ। अब त्यसबाट प्रहरी कसरी मुक्त हुने? सङ्गठन एउटा चाहिँ व्यावसायिक सङ्गठन, कानुन सम्बद्ध ढङ्गले अगाडि बढ्ने सङ्गठन र नियम कानुनमा कम्प्रोमाइज नगर्ने सङ्गठन हो भनेर प्रहरीले आफूलाई उपस्थित गर्ने बेला आयो, प्रस्तुत गर्ने बेला आयो।
सुदीपजी, अब त्यो नेपाल प्रहरीले छ नि आफै गर्न सक्छ, सक्षम पनि होला। शैलेशजी आउनुहुन्छ, किनभने आइसाबले पनि भन्नुभएको छ हामी दोषीलाई आकाश पताल जहाँ गएर भए पनि पक्राउँछ भनेर भन्नुभएको छ, अपराधीलाई हामी छोड्दैनौँ भन्नुभएको छ। त्यो आश्वस्त उहाँहरूले पार्नु भएको छ। तर मलाई धेरैले के प्रश्न गरेका छन् भने तपाईँलाई थाहा छ नेपाल प्रहरीको बारेमा है, तपाईँहरू अनुसन्धान एकदम कर्ताको रूपमा आज जनताको कठघरामा हुनुहुन्छ, तपाईँ अनुसन्धानकर्ताको रूपमा, किनभने नेपाल प्रहरीले पहिला अनुसन्धान गर्छ। तर पछिल्लो समय अनुसन्धान हेर्दाखेरि निर्दोष व्यक्तिहरूलाई तपाईँहरूले गलत रूपमा चाहिँ फसाउनु भएको छ। यसपटक निर्दोष व्यक्ति चाहिँ नफसोस् शैलेश।
मैले तपाईँलाई फेरि पनि त्यो हाम्रो क्रिमिनल जस्टिस सिस्टममै ल्याएँ। मान्छेले अब त्यो न्याय पाउनको निम्ति तीनवटा पिलारहरूको भूमिका हुन्छ। एउटा नेपाल प्रहरी जसले अनुसन्धान गर्छ, अर्को एटर्नी जनरलको अफिस भन्छौँ हामी, महान्यायधिवक्ताको कार्यालय जसले प्रोसिक्युसन गर्छ, तेस्रो भनेको चाहिँ अदालत हो। प्रहरीले गलत चिज गर्यो भने चेक र ब्यालेन्स गर्नको निम्ति त्यहाँ अरू निकायहरू पनि छन्। एउटा त म के स्वीकार गर्दिनँ भने प्रहरीले गलत मान्छे प्रोजेक्ट गर्छ भन्ने कुरै स्वीकार गर्दिनँ। यो दृष्टान्तलाई मैले अलिकति नेपथ्यमा राखेर यो कुरा गरेँ होइन। मैले यहाँलाई निवेदन गर्न खोजेको, हामी गलत मान्छेलाई अपराधी भनेर प्रमाणित गर्नुपर्ने कारण जस्तो म यहाँलाई स्पष्टै भन्नु
तर कतिपय घटनामा तपाईँलाई थाहा छ नेपाल प्रहरीभित्र पनि टकराव हुन्छ, द्वन्द्व हुन्छ, विवाद हुन्छ, एसपीको बिचमा, डिएसपीको बिचमा, आइजिपीको बिचमा, एआइजिपीको बिचमा। तर कसलाई कहाँ असफल बनाउने भन्ने रणनीतिका जुन नि तपाईँलाई थाहा छ नि, कुनै बेला त्यस्ता किसिमका घटनाहरूमा पनि नेपाल प्रहरी चुकेको हुन्छ नि त, तपाईँहरूको बिचको आन्तरिक द्वन्द्वले गर्दाखेरि सङ्गठनभित्रको
होइन, नेपाल प्रहरी लाइभ अर्गनाइजेसन हो। हेर्नुहोस्, मानव स्रोतको यत्रो ठुलो सङ्ख्या भएको सङ्गठनमा एक आपसमा विमति हुनु र त्यही त एक आपसमा विमति हुनुलाई
आफ्ना मान्छेहरू हुन्छ नि त, परिवारका मान्छेहरू हुन्छन्, नातागोताका मान्छेहरू हुन्छन्, उनलाई बचाउने नाममा नेपाल प्रहरी प्रयोग भएको हुन्छ। शैलेजी
मैले सिधै तपाईँको क्वेसनमा अलिक सिधै आएँ। जस्तो हामीलाई के चार्ज लागिरहेछ भने नेपाल प्रहरीले एसपीको छोरालाई बचाउन खोज्यो भन्ने चार्ज।
बचाउन खोज्यो भन्ने आरोप छ,
तपाईँले क्वेसन राख्नुभन्दा अगाडि मैले बरु ठाडै क्वेसन राख्थेँ होइन। त्यो म तपाईँलाई फेरि पनि भन्छु, नेपाल प्रहरीले विगतमा आफ्नै डिआइजी लेभलका अधिकृतहरूलाई हतकडी लगाएको हामीसँग दृष्टान्त छ भने 75,000 फौज एसपी साहबको छोराको पछि लागेर आफ्नो साख किन गिराउन चाहन्छ?
त्यसमा गिराउँदैन।
कुनै हालतमा गिराउँदैन।
एसपी बिष्टलाई पनि कारवाही गर्छ, उहाँको छोरालाई पनि कारवाही गर्छ।
कसुर प्रमाणित भयो भने कारवाही गर्छ। मैले फेरि पनि रिपिट गरेँ, कसुर प्रमाण हामी छानबिन गरिरहेछौँ, अनुसन्धान गरिरहेछौँ होइन।
कसुर प्रमाण हुने आधार छैन र आजको दिनमा जनताले भनिसके, प्रमाणहरू बाहिर आइसकेका छ धमाधम।
मैले भने नि तपाईँलाई, उनीहरू कसुरदार हुन् भने कुनै हालतमा छुट्दैन। मैले भने
त्यसमा मेयरको छोरा पनि तपाईँले बचाउने पक्षमा हुनुहुन्न,
छैन, कुनै हालतमा पनि छैन।
पोलिटिकल इन्ट्रेस्ट होला नि त्यहाँ, फेरि पोलिटिकल पार्टीले दबाब देला नि तपाईँहरूलाई फलानुलाई बचाइदिनु।
होइन, यस्तो जघन्य अपराधमा कुनै पनि प्रकारको दबाब नेपाल प्रहरीलाई मान्य हुँदैन, त्यो कुनसुकै रूपमा होस्।
मलाई निर्मलाको आमा बुवाले रोएर भाव विभोर भएर भनेका छन्, एसपी बिष्टले मेरो छोरीको लास उठा भनेर मलाई धम्की दियो बारम्बार, किन यसो गर्यो ऋषि धमलाजी, शैलेशजीलाई सोधिदिनुहोस् न, मेरो मन अहिले पनि रोइरहेछ भनेर भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ?
त्यो म निर्मला पन्तको आमा बुवाहरूलाई तपाईँको टेलिभिजन मार्फत उहाँहरूको जुन अपूरणीय क्षति भयो, नेपाल प्रहरीको तर्फबाट हार्दिक संवेदना प्रकट गर्न चाहन्छु।
भर्खरै
र यो बोलिरहँदाखेरि मैले प्रकट गर्ने संवेदना भनेको उहाँको छोरीलाई जबरजस्ती करनी गर्ने अभियुक्तलाई सार्वजनिक गर्न सके भने त्यो ठुलो संवेदना हुन्छ।
त्यो सार्वजनिक गर्न सकिन्छ करनी गर्नेलाई,
हामी सकिन्छ सकिन्छ सकिन्छ। त्यसको निम्ति सिङ्गो मैले भने नि, यहाँलाई भन्दा हतार मलाई छ नि।
त्यो समय चाहिँ लाग्छ उसो भए।
मैले अघि जुन त्यो 10 वर्ष लागेका केसहरूको दृष्टान्त हामी 10 वर्ष लगाउँछौँ भन्नको निम्ति दिएकै होइन।
हाम्रो सङ्गठनलाई क्षति भएको छ, त्यस कारण हामीलाई सबैभन्दा पहिला ए मान्छे यो हो ल हेर्नुहोस् भनेर भन्ने हतारो त हामीलाई छ नि, छ, पक्कै छ।
त्यो हतारो छ नेपाल प्रहरीलाई। उसमा एक हप्ताभित्रमा अपराधीहरू सार्वजनिक हुन्छन्।
म त्यो चाहिँ भन्दिनँ, मैले फेरि पनि भने it takes time. तर मैले अहिले के भने कति समय लाग्छ भनेर मैले अहिले यहाँ ठोकुवा गर्न चाहिँ सक्दिनँ।
त्यसमा बलात्कारको घटना अब हाम्रो समाजमा घट्छ, त्यो घटाउनको लागि नेपाल प्रहरीले पहल गर्छ। किनभने पछिल्लो समय मलाई एउटा समाचार पनि बाहिर आएको छ होइन, मलाई अहिले भर्खरै एउटा समाचार आइपुग्यो, रामबहादुर बमजनमाथि पनि बलात्कारको आरोप लागेको छ, त्यसलाई तपाईँले पक्रनुहुन्छ?
उसको विरुद्धमा जाहेरी पर्यो भने र यथेष्ट सबुत छ भने रामबहादुर बमजन पनि पक्राउ पर्छ।
सुदीपजी, जाँदा जाँदै अब निष्कर्षमा हामी जाउँ। नेपाल प्रहरी निर्मला पन्त हत्या बलात्कार प्रकरण र यसले दिने सन्देश एकदम ठ्याक्कै जाउँ।
मलाई के
अब हामी फाइनल जाउँ,
हेर्नुहोस्, धेरै कुरा हुन्छ, धेरै कुरा गरेर, लामो कुरा गरेर, बनावटी कुरा गरेर केही फाइदा छैन आजको दिन।
अब हामी समाचारमा जाँदैछौँ।
मेरो जोड केमा छ भने एउटा के स्वीकारौँ भन्दाखेरि अहिले प्रहरीमाथि शङ्का उठेको छ, प्रश्न उठेको छ। त्यो के हो भने प्रहरीको अनुसन्धान निष्पक्ष हुन्छ। कृत्रिम अपराधी प्रहरीले यो घटनामा, कञ्चनपुरको घटनामा विष्ट खडा गरियो। त्यसैले आउँदो अनुसन्धानमा पनि दुईटा कुरा अगाडि छ। एउटा कुरा ठ्याक्कै कुरा, एउटा फेरि पनि चाहिँ नक्कली अपराधी खडा हुन्छ कि भन्ने आशंका कायमै छ।
ठ्याक्कै तपाईँ व्याख्या नगर्नुहोस्, हामीसँग समय छैन। त्यो छ त शैलेशजी, नक्कली अपराधी खडा हुन्छ होइन?
दोस्रो
सुन्नुहोस्,
यो अनुसन्धानले समय व्यथित गर्छ भन्ने शङ्का छ।
यो दुई कुरामा तपाईँ कसरी आज जस्टिफाई गर्नुहुन्छ, तर्क दिनुहुन्छ?
नक्कली त खडै गर्न सकिन्न।
नक्कली अपराध, त्यसमा नक्कली अपराधी अब खडा हुँदैन,
हामीसँग डिएनए डेभलपमेन्ट भएको त्यो रेकर्ड छ, त्योसँग म्याच नभएको हकसम्म हामीले कसरी नक्कली खडा गर्न सक्छौँ? त्यो एब्सोल्युटली रङ, मैले यहाँलाई निवेदन गरेँ। दोस्रो कुरो, हामी टाइम गेन गर्नु खोजिरहेको पटक्कै छैनौँ। मैले फेरि पनि सबै आम नागरिकहरूलाई पनि के निवेदन गरेँ,
किनभने भोलि प्रधानमन्त्रीलाई भेट्दैछन् निर्मलाका आमा बुवाले।
त्यो हुटहुटी, त्यो अपराधीलाई पक्राउ गरेर सार्वजनिक गर्ने हुटहुटी नेपाल प्रहरीलाई जति छ त्यो सायद अरू कुनै अर्गनाइजेसनलाई छैन।
Thank you so much शैलेशजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Sudeep Pathakji, thank you so much. हस्, नमस्कार नमस्कार नमस्कार, thank you so much.
ऋषिजी नमस्कार, नमस्कार।
घोषणा गर्दछु।